हिजो बालेन शाहले झापामा आफ्नो उम्मेदवारी दर्ता गराउन जाँदै गर्दाखेरिको एउटा भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। जुन भिडियोमा बालेन शाहले आफ्नै कार्यकर्तालाई धकेलेको जस्तो, पिटेको जस्तो, हात हालाहाल गरेको जस्तो दृश्य देखिन्छ। त्यो भिडियोको वास्तविकता के हो त भनेर यतिखेर सबै मान्छेहरूले चासो पनि व्यक्त गरिरहेका छन् भने बालेन शाह प्रधानमन्त्री बन्न अघि बढेको व्यक्तिले यस्ता किसिमका हरकत गर्नुले चाहिँ उहाँको वेट घटाइरहेको भनेर उहाँकै समर्थकहरूले अहिले विरोध गरिरहेका छन्। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
अब यो कस्तो हुन्छ गोकर्ण भाइ भने, सेलिब्रिटी हुनु बेग्लै चिज हो, नेता हुनु बेग्लै चिज हो। सेलिब्रिटी हुँदैमा नेता हुँदैन, होइन। सेलिब्रिटीलाई त हेर्न आउँछ मान्छे, त्यसमा भिड हुन्छ।
हो।
नेतालाई सुन्न आउँछ, नेतासँग आफ्नो आशा माग्न आउँछ, आफ्नो चाहेको चिज भन्न आउँछ। नेता भनेको चिज त्यो। त्यस कारणले यहाँ मान्छेले के सोचेको छ भने सेलिब्रिटी हुँदैमा सफल नेता हुँदैन। थुप्रै सेलिब्रिटीहरू यो दुनियाँमा फेल खाएका छन्।
हो।
अमिताभ बच्चनको नाम सुनेको छ नि भाइले, होइन?
सुनेको छु, हो।
भारतको सबैभन्दा चर्चित एक्टर। उनले राहुल गान्धीको बाउ राजीव गान्धीको बेलामा चुनाव लडे। त्यस बेलामा इन्दिरा गान्धीको हत्या भएको थियो। त्यस बेलामा यस्तै वेभ थियो क्या, त्यहाँ पनि सिम्पेथी भयो नि त।
हो।
इन्दिरा गान्धीलाई मारेपछि सिम्पेथी वेभ आयो। आजको बालेनहरूको सरह नै थियो। त्यो वेभबाट उसले युपीको सबैभन्दा ठुलो नेतालाई इलाहाबादबाट हराइदियो, बेपत्तासँग हराइदियो। हराइसकेपछि 1.5 वर्षपछि उसलाई चलाउन नसकेर उसमाथि भ्रष्टाचारको केस लाग्यो, के के केस लाग्यो राजीव गान्धीको कारण है।
हो।
अनि उसले राजनीति नै छोडिदियो। त्यस कारणले राजनीति भनेको चिज देश बुझ्नुपर्छ, भू राजनीति सम्झिनुपर्छ र देशलाई एक ढिक्का राख्नको लागि शान्ति र स्थिरता चाहिन्छ। त्यो हो सभ्यता, आस्था र संस्कृति।
बालेन शाहलाई चाहिँ पहिलो गाँसमै ढुङ्गा लागेको भनेको जस्तो उम्मेदवारी दर्ता गराउन जाँदा जाँदै त्यसरी आफ्नै कार्यकर्तालाई एक किसिमले दुर्व्यवहार गरेको भिडियो बाहिरिसकेपछि यतिखेर बालेन शाह निकै विवादित बनेका छन्। भनेपछि पहिलो दिनमै बालेन शाह यति विवादित भए, अझै चुनाव आउनको लागि यत्रो दिन बाँकी छ, कतै चुनाव आउने जेलसम्ममा उहाँको विभिन्न हरकतहरूकै कारणले यो चर्चा माथिबाट घटेर तलै पुग्ने त होइन?
मैले तपाईँलाई भनिहालेको थिएँ नि, सबैका भिडियो आउँछन्, चर्चित जो जो उम्मेदवार छन् भिडियो आउँछ, होइन? हिजो मात्रै दुर्गा हाजिर जवानीमा छुटे, हो कि होइन?
हो।
काण्ड के हो? भिडियो काण्ड हो, हो कि होइन?
भिडियो नै हो।
अब त्यो भिडियो साँच्चै फेक थियो भने दुर्गालाई किन छोड्यो? अब हामीले शङ्का गर्नु पर्यो कि परेन? त्यसमा सत्यता केही न केही छ, त्यस कारणले उसलाई हाजिरी जवानीमा छोड्यो। धन जवानी पनि छैन नि, अघि त समात्यो किन, छोड्यो किन, यस्ता कुराहरू उठ्छन्, होइन? त भिडियो त आउन धेरै बाँकी छ नि।
त्यो बालेन शाहको त्यो भिडियोको वास्तविकता चाहिँ अहिलेसम्मलाई के भनेर चर्चा पनि गर्दैछन् भने, जस्तो निर्वाचन आयोगले तोकिएको एउटा आचार संहितामा 25 जनाभन्दा बढी मान्छे प्रस्तावना यतो गरेर लान नपाउने भन्ने कुरो थियो अरे। त्यहाँ लाखौँको भिड बाजागाजासहित अगाडि बढिरहेको थियो। बालेन शाहले चाहिँ उता जाऊ उता, यतै बस यतै बस भनेर भन्दै गरेको, अनि त्यहाँनिर मान्छेहरू चाहिँ नमानेर बालेन शाहको पछि पछि लागेपछि अनि बालेन शाहलाई झोक चल्यो, रिस उठ्यो, उता जाऊ भने भनेर अनि त्यसपछि धकलेर बालेन शाहले त्यतै धकल दिएको त्यो भिडियोमा प्रष्ट चाहिँ त्यो देखिएको छ। वास्तविकता पनि त्यही नै हो भन्ने कुरो छ। त्यो गर्न मिल्थ्यो कि मिल्थेन बालेन शाह जस्तो एउटा नेताले?
भोलि जनता आफ्नो अधिकार माग्न आयो, एकछिनलाई यिनीहरूले त आफ्नो घोषणापत्रमा त जे पनि लेख्छन्, होइन? म चाँद सूर्य दुइटै ल्याइदिन्छु, तिमीहरूको घरमा सुन चाँदी ल्याइदिन्छु, जे पनि भन्छन् नि त। त्यो माग्न आउँदाखेरि सरकार एकछिनलाई भनौँ प्रधानमन्त्री भयो बालेन, प्रधानमन्त्री भइसकेपछि जनता त उसबाट आशा गर्छन् नि त।
हो।
त्यस बेला जनता उसको सिंहदरबारमा आए डेलिगेसन लिएर, भनेदेखि त्यस बेलामा भेटेन भने के हुन्छ? त्यस बेला भेटेन भने के हुन्छ? अहिले पनि उनी यहाँको मेयर हुँदाखेरि उनीमाथि लागेको दोष त्यही त हो नि, हो कि होइन?
हो हो।
कसैसँग भेट्दैन, बेग्लै हिँड्छ, अनि कसरी जनताको चाहिँ नेता हो भनेर भन्ने यस्ता चिजहरू आउँछन् नै। है, यो हेर्दाखेरि सजिलो छ शासन गर्नु, होइन? आफ्नो मनमा अलिकता पनि खोट छ भने त्यो मान्छेले शासन गर्न सक्दैन, त्यो मान्छेले शासन गर्न सक्दैन, त्यसले षड्यन्त्र मात्रै गर्ने हो।
हिजो हुन त त्यो निर्वाचन आयोगमा उम्मेदवार दर्ता गराउन जाँदै गर्दाखेरिमा लाखौँको भिड आए, एक किसिमले ठुलै भिड जम्मा भए रासोपाको। अनि त्यसै बिचमा एमालेको केपी शर्मा ओलीको पनि त्यहाँ दर्ता गराउनको लागि आएका थिए, केही भिड आएको थियो ओलीसँग। त्यो कुरामा फेरि त्यो दुईटा समूहबिच पनि झडप भयो, हानाहानै भयो। त्यो पहिलो दिनमै यसरी हानाहान भइसकेको छ झापामा भनेपछि अब यत्तिका दिन प्रचार प्रसारमा हिँड्दाखेरिमा समूह समूह एक आपसमा भेट होला, त्यो बेलामा झडप हुन्छ, हानाहान हुन्छ, कतिको ज्यान तलमाथि हुनसक्छ, रक्तपात हुनसक्छ। यो अवस्थाको अब कन्ट्रोल कसले गर्ने?
कन्ट्रोल कसैले पनि नगर्ने, कसले गर्न सक्छ? 24 गते कसैले कन्ट्रोल गर्न सक्यो? त्यो शक्ति त अझै छ नि त, त्यही शक्ति चुनाव लड्दैछ नि त, छ कि छैन?
छ। छ।
अनि त्यस बेला कन्ट्रोल गर्न नसकेको अहिले झन् कन्ट्रोल गर्न सक्छ। अहिले त जनता पनि छ नि सडकमा, छ कि छैन?
हो हो।
अघि त्यो चिज भएको हुनाले म त भन्दैछु नि, यो चुनाव, यो विकास सिकास सबै केही पनि कुरामा हुँदैन।
मतलब छैन।
तिनवटा चिजमा लडिन्छ, मनी, मसल र म्यानिपुलेसन। हिजो देखिहाल्नुभयो तपाईँले, मनी पनि देख्नुभयो, मसल पनि देख्नुभयो। मनी कहाँ देख्नुभयो? त्यो भिडमा देख्नुभयो।
हो।
त्यो बिना पैसा त आएको छैन, आफ्नै होइन होइन, गोजीबाट तपाईँले हाले पनि बस चढेर तपाईँ आउनु भएको छ नि।
ए पैसा तिरेर ल्यायो रासोपाले नि त्यो भिड।
मनी भनेको क्यान्डिडेटले नै खर्च गर्नुपर्छ भन्ने कुरा छैन नि त। त्यो भिड ल्याउने, मैले बोलिदिँदाखेरि भिड आयो भनेदेखि चाहिँ त्यो भिडले आफ्नै खर्च आयो भने पैसा त लाग्यो नि त, त्यो वाहियात पैसा हो नि त।
हो।
परिवर्तन लिएर आउँछु, सुशासन लिएर आउँछु भन्ने पार्टीले उसले आचार संहिता त्यहाँ पालन गरिदिएको भए त्यसको असर बेग्लै पर्थ्यो नि। उनले 25 जना मात्रै लिएर गएर त्यहाँ गरिदिएको भए के हुन्थ्यो? यो जानी जानी भिड ल्याएको, जानी जानी भिड ल्याएको हो त नि।
यत्रो चर्चा हुन्थेन, ल्याएको हो।
मतलब पैसा तिरेर ल्याएको म भन्दिनँ, तर के छ भने आउँदैछ हेर्न जाउँ है, जस्तो अहिले भनौँ न, ल त्यहाँ चाहिँ के अरे शाहरुख खान आउँदैछ या अहिलेको हिरोइन आउँदैछ भन्यो भने जो पनि गुरुर मेन सडकमा जान्छ कि जाँदैन, होइन?
जान्छन् जान्छन्।
त्यस्तै हो यो भिड भनेको। त्यसकारण अबको सरकार स्वतन्त्र पार्टीले कसरी चलाउँछ भन्ने एउटा झलक त्यो हो क्या, त्यसले मान्छेले बुझ्नुपर्छ हो त नि।
भिड तन्त्रमा शासन गर्न खोजेको छ स्वतन्त्र पार्टीले यसपालि।
जबरजस्ती उसले शासन कानुन तपाईँ हाम्रो लागि बनाउने हो, जुन 12 बुँदे, त्यसैले त 12 बुँदे भित्र पसिसकेपछि त्यो भिड किन ल्याएको स्वतन्त्र पार्टीले भनेदेखि हामी माथि यति सपोर्ट छ, हामी नै हो भनेर त्यो तपाईँले त भिडियो त अब भाइरल भयो कि भएन?
भाइरल भयो।
देशभरिकाले हेरे, देश बाहिरकाले पनि हेरे, अनि ओहो कस्तो क्रेज रहेछ, अब बालेनले 165 नै सिट लग्यो भनेर चाहिँ मान्छेले एउटा स्याल हुइयाँ कराउनु त हो नि। अनि
ओलीको पनि मनोबल कमजोर भयो होला नि त त्यो भिड देखेर हिजो।
केही पनि छैन, केही पनि छैन, ऊ यसको खेलाडी हो, यसको खेलाडी हो, अघि यसमा सक्दैन। मैले तपाईँलाई अहिले एकछिनपछि कुरा गरौँला त्यस विषयमा। यो तपाईँ अहिले नयाँ चिज आएको छ हेर्नुहोस् है, तपाईँहरूले त्यसमा ध्यान दिनुभएको छ कि छैन? 5 नम्बर क्षेत्रको यिनीहरूले डाटा कलेक्ट गरेको, त्यहाँ अनुसन्धान गरेको, सर्वे गरेको, कतिजना भोटर छन्, कुन एजका छन्, कुन बाहिर छन्, कुन भित्र छन् भनेर 3 वर्षदेखि त्यसमा सर्वे भइराखेको थियो भन्ने अहिले एउटा न्युज आएको छ बाहिर
कसले, ओलीले सर्वे गरे कि बालेनहरूले?
बालेनहरूले।
है। ओलीलाई त सर्वे गर्नै पर्दैन, ऊ त 30 वर्षदेखि तीको ती छ नि, उसलाई त सबै कण्ठ छ नि। यिनीहरूले सर्वे गरेर त्यस अनुसारले अहिले यिनीहरूले म्यानेजमेन्ट गर्दैछ भन्ने अहिले भाइरल भएका छन् यी कुराहरू। अब त्यस्तो अहिलेको जस्तो भाइरल त भएको छैन, किनभने यसमा कसैलाई इन्ट्रेस्ट छैन, हामी जस्तालाई चाहिँ इन्ट्रेस्ट छ।
छैन छैन।
भनेपछि यो भदौ 24 गते भन्दा पहिले नै त्यहाँ बालेनलाई लडाउने, 24 84को चुनावलाई 82मा सार्ने, त्यसको लागि तयार हुने, त्यसको लागि यो सरकारले त के अरे प्रतिनिधि सभा भङ्ग गर्न त सक्दैन यो संविधानले, अनि एउटा काण्ड उठाएर संविधान सभा भङ्ग गराउने, आफ्नो सरकार राख्ने, अनि चुनावमा गएर शासन कब्जा गर्ने भन्ने चिजको श्रृङ्खला आउँदैछ।
82मा सार्ने।
हेर्नुहोस् है, हामी त त्यसरी हेर्छौँ नि त।
हो।
अगर 3 वर्ष 4 वर्ष पहिलेदेखिको यो प्लानिङ हो भनेर भने त्यो एउटा व्यक्तिले त गर्न सक्दैन। त्यहाँ जाँदाखेरि कमसेकम 10-20 ग्रुप यो 3 वर्षको बिचमा गएको हुनुपर्छ, हो कि होइन? घर घरको डाटा लिनु भनेको सानो कुरा त होइन नि त,
अहिले त सामाजिक सञ्जाल या ऊबाट वेबसाइटबाट लिइहाल्छ नि, के भयो र?
होइन? त्यही त म भन्दैछु त, 3 वर्षदेखि प्लानिङ गरेर सबै चिज गर्दाखेरि अहिले पो सजिलो भयो त। अहिले तपाईँहरूले बुझ्दै हुनुहुन्छ त्यस कारणले सजिलो भयो, नबुझेको बेलामा त सजिलो थिएन भन्न खोजेको पो त। 3 वर्ष पहिले तपाईँहरू कहाँ हुनुहुन्थ्यो? तपाईँहरू युट्युबलाई त कसैले टेर्दै टेर्दैन थियो नि, हामी जस्ताले मात्रै बोल्ने हो होइन? अहिले मै हुँ भन्ने पनि युट्युबमा आएर बोल्छ होइन?
हो।
3 वर्ष पहिले तपाईँहरूको कुनै मार्केट थियो? थिएन नि। त्यही चिज त म भन्दैछु, यो 3 वर्ष 4 वर्ष पहिलेदेखि यो टेक्नोलोजी युज गरेर उनीहरू तयार भएर बसेका रहेछन् र उनीहरूले टाइम पर्खेको है। त्यो टाइम कसरी आयो भनेदेखि सामाजिक सञ्जाल बन्द गरिदिँदाखेरि आयो है। त्यो मौका उठायो। त्यसमा सबैभन्दा पहिले यिनीहरूले अब हामी जस्ता गएर चाहिँ सडक तताएर त हुँदैन, अनि उनीहरूले स्कुलका स्टुडेन्ट्सहरूलाई लिएर आयो। किनभने अहिले सबैभन्दा बेसी सञ्जाल चाहिँ चलाउने चाहिँ स्टुडेन्ट्सहरू छन्, यङ जेनेरेसन छन्। किनभने तपाईँहरूको पढाइ पनि यसैमा छ, तपाईँको कनेक्सन पनि यसैमा छ, तपाईँहरूको दैनिकी पनि यसैमा छ। तपाईँहरूको त सास रोकियो नि त। अब यो गर्नको लागि कसरी प्लानिङ हुन्छ भने ती सञ्जालहरू, ती डिजिटल प्लेटफर्महरूलाई उत्तेजित बनाउन लगायो, सरकारको बेइज्जती गर्न लगायो, अनि सरकारलाई नै त्यही शक्तिले, त्यो ओलीलाई थाहा छैन, ओलीलाई वरिपरिकालाई उकासेर चाहिँ बन्द गर्न लगाएको। यसरी षड्यन्त्र हुन्छ। त्यो ओलीले यस्तो हुन्छ भनेर थाहा पाएको भए गर्ने थिएन नि, हो कि होइन?
हो। हो।
अनि तैँले बन्द गर, नभए तँ सिद्धिन्छस् भनेर चाहिँ अब पृथ्वी सुब्बाले भन्यो होला। पृथ्वी सुब्बाको त्यतिखेरका चाहिँ बोली तपाईँ सुन्नुहुन्थ्यो नि त, हो कि होइन?
हो।
एमालेको बोली सुन्नुहुन्थ्यो नि, विदेशीले हामीलाई कब्जा गर्ने, उनीहरूले भनेको मान्ने, जबकि डाटा सबै उनीहरूसँग छ, होइन? अनि त्यो उत्तेजित पारिदियो ती उसले डिजिटल कम्पनीहरूले, अनि यिनीहरूले बोलिदियो, बोल्नलाई त सजिलो भयो। हिजोको त्यो जुन धक्कम धक्का र यो यस्तै यस्तै चिज हो क्या है। अब त्यो बन्द गरिदिइसकेपछि स्टुडेन्ट आयो, स्टुडेन्ट आएपछि अब गोली चल्यो, गोली चलिसकेपछि हामी उत्र्यौँ, हो कि होइन? हामीले सरकार फ्यालिदियौँ। सरकार फ्यालिसकेपछि कुनै पार्टी भएन, कुनै पोलिटिकल पार्टी भएन जसले चाहिँ सरकार या शक्तिलाई चाहिँ समर्थन गरोस् होइन कि यो जुन आन्दोलनको निष्कर्षमा पुर्याइदियोस्।
समर्थन गरोस्।
उनीहरूले नै कब्जा गरे जसले प्लानिङ गरेको थियो, अहिले सरकार चलायो।
अब प्लानिङकै कुरा गर्दाखेरिमा त यतिखेर झापातिर पनि एउटा गम्भीर किसिमका प्लानिङ भइरहेको भन्ने कुरो आएको छ। बालेन शाहलाई गोली ठोकेर मार्नुपर्छ भन्ने किसिमका एक किसिमको अभिव्यक्तिहरू, प्लानिङहरू, प्लानिङ गर्दै गरेका भिडियोहरू अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। बालेन शाह त्यहाँ उम्मेदवारी दर्ता गराउन आएकैदेखि या निर्वाचन सकिएपछि त्यहाँ मत गर्ने बेलामै बालेन शाहलाई गोली ठोकेर मार्ने भन्ने किसिमको योजना बनाइँदैछ यतिखेर। अनि यो कुरा, यो प्लानिङले के असर पर्छ अब त्यहाँ?
यो प्लानिङले के असर पर्छ भने अब जनता उत्तेजित हुन्छन्, जनतालाई उत्तेजित गराउन खोजेको। उत्तेजित भएपछि के हुन्छ? त्यही धक्कम धक्का हुन्छ, काट एकछिनपछि बक्सिङ हानाहान हुन्छ, त्यसले पुगेन भने काटाकाट हुन्छ, त्यसले पुगेन भने गोली हानाहान हुन्छ। हो कि होइन?
हो।
24 गते भयो कि भएन?
भयो।
त्यही शक्ति आउँछ कि त, अनि कि चुनाव भाड्नलाई गरेको हो कि होइन? अब मैले भनिहालेँ नि, यो चुनाव तपाईँले अहिले यो भन्नु र मैले भनेको त एक महिनाभन्दा बेसी भइसक्यो होला कि तिनवटा एमले काम गर्छ, मनी, मसल र म्यानुपुलेसन। यो म्यानुपुलेसन पनि हुनसक्छ, यस्तो भाइरल गरिदियो अनि जनता उत्तेजित, ए हाम्रो बालेनलाई मार्न आउने भनेपछि अनि एमालेका जो जो कार्यकर्ता हुन्छन् तिनीहरूलाई कुट्न थाल्छ।
होइन, सामाजिक सञ्जाल टिकटक लाइभमै खुल्लम खुल्ला यस्तो किसिमका योजना बनाउँदै गरेको भिडियो अहिले आइरहेको छ। टिकटक लाइभमा बसेर एमालेका कार्यकर्ताहरूले भन्दैछन्, त्यो बालेन शाह भन्ने त्यो लुसिफरलाई झापा आएपछि गोली ठोकेर मार्न मिल्ने एउटा व्यवस्था गर्नुपर्छ के भनिरहेछन्। अनि अर्को व्यक्तिले भन्दैछन् होइन, त्यो सबै व्यवस्था हामीले गरिसकेका छौँ, एक लेयरमा युवा सङ्घ युथ फोर्स छ, अर्कोसम्म अनुराशिव्यू छ, यिनीहरू सबै हामी लेयर लेयर हामी तयारी अवस्थामै छौँ, बालेन शाहलाई चाहिँ त्यहाँबाट गोली ठोक्ने हो, हान्ने हो, लहेट्ने हो भन्ने खालको योजना बनाइँदैछ यतिखेर। त्यो योजना एमालेको कार्यकर्ताले बनाइँदैछ टिकटक लाइभको अनुसार।
त्यो त उनीहरूले त्यो उत्तेजित पार्न खोजेको हो जनतालाई।
एमालेको कार्यकर्ताले चाहिँ उत्तेजित पार्न खोजेको कि के?
अब त्यो फेक हो होइन बेग्लै कुरा, तर के छ भने यो हतियार भइसक्यो क्या तपाईँहरूको यो क्यामेरा होइन, यो टेक्नोलोजी हतियार भएको छ। यसलाई तपाईँले जनताको सेवामा लगाउन पनि सक्नुहुन्छ, तपाईँहरूले आफ्नो व्यवसायमा चलाउन पनि सक्नुहुन्छ, आफ्नो क्यारियर बनाउन पनि सक्नुहुन्छ, यसैले तपाईँलाई सिद्ध्याउन पनि सक्छ। अस्ट्रेलियामा अहिले 16 वर्षभन्दा मुनिकालाई यो डिजिटल चलाउन दिएको छैन नि, थाहा छ कि छैन?
हो, थाहा छ।
ब्यान गरेको छ।
हो,
किनभने यसले त्यो चिज उत्तेजना पैदा गर्दैछ अघि।
उत्तेजना पैदा गर्छ बालबालिकाहरूमा पनि भनेर।
अब तपाईँ हेर्नुहोस्, अब त्यस्तै भन्ने हो भने हिजो मात्रै दुर्गाले भने हो कि होइन? के भने भनेदेखि यो सबै विदेशीको चलखेल हो, हामीसँग प्रमाण छ, यो के अरे सुशीला कार्कीले लाई चाहिँ राष्ट्रपति बनाउने, बालेनलाई चाहिँ प्रधानमन्त्री बनाउने, त्यो त उनले आफ्नै मुखले बोलेको छ, त्यो त फेक होइन, हो कि होइन?
प्रधानमन्त्री बनाउनु। हो, होइन होइन।
अब आजको एउटा पेपरमा गौरी बहादुरको जुन रिपोर्ट छ तयार भइसक्यो अरे, ऊ बुझाउन तयार छन्, तर सुशीला कार्कीले चाहिँ यसले चाहिँ चुनाव भाँड्छ,
ए त्यो रिपोर्टले चुनाव भाँड्छ भनेर।
चुनाव भाँडिन्छ, त्यसकारण चाहिँ म्याद थप गर्न लगाउनुहोस् भनेर चाहिँ अब म्याद थप माग्न लगाउँदैछ अरे।
ए
यो पेपरमा आएको, आज कुन चाहिँ पेपर हो त्यो चाहिँ मलाई थाहा छैन, खोज्नु भाइहरूले, आजको पेपरको फ्रन्ट पेज न्युज छ है।
अह।
भनेपछि अब हामी के पत्याउनु है?
सबै षड्यन्त्रै षड्यन्त्र।
अब त्यही, अब दुर्गाले भनेको कुरा सही रहेछ भन्नु पर्यो कि परेन हामीले? अब हामीले हेर्नु के छ भने गौरी बहादुरले के भनेका थिए यो अध्यक्ष हुनुभन्दा भइसकेपछि सरकारले सार्वजनिक गरेन भने म सार्वजनिक गर्छु भनेर भनेको है।
सार्वजनिक गरेन भने मै सार्वजनिक गरिदिन्छु।
यो सँगसँगै हिजो यो कङ्ग्रेसको यो जुन पार्टीको नेतृत्व कसको, यो जुन अहिले गगन भएको त्यो कानुन सम्मत छ कि छैन, उनीहरूको विधान सम्मत छ कि छैन भन्ने मुद्दामा 15 दिनभित्र निर्णय दिने भनेको छ।
15 दिन भन्ने बित्तिकै चुनाव सकिन लागिसक्छ के?
कहाँ सकिन्छ र?
जे होस् एक किसिमले भन्यो भने सबै तयारी भइसक्छ।
होइन, 15 दिन भनेपछि आज कति हो? माघ 7 गते भयो होइन।
7 गते।
हिजोको 15 दिन भनेपछि 21 गतेभित्र हुनु पर्यो, अझै एक महिना त बाँकी छ नि त्यहाँ। अब त्यसबाट पनि एउटा समस्या आउन सक्छ। एकछिनलाई भनौँ, शेरबहादुरलाई नै ओरिजिनल भनिदियो, किनभने केन्द्रीय कमिटी सबै उसैसँग छ। त्यो 885 जना जसले नाम फिर्ता लिएको त्यो चाहिँ प्रमाणित भइदियो भनेदेखि त गगन त हार्यो, हो कि होइन? यो पनि एउटा षड्यन्त्र हुनसक्छ। त्यसपछि कङ्ग्रेस झन् कमजोर हुने भयो, त्यस विषयमा अहिले म आउँला, हो कि होइन? एउटा यो छ। अब गौरी बहादुरको आजै कुरा उठ्यो, हो कि होइन? अगर गौरी बहादुरको म्याद थप भयो भनेर भने अब भाइरल हुन्छ अरू भिडियो, त्यसभित्रको के छ भन्ने कुरा तपाईँहरूले पाउनुहुन्छ जानकारी।
यो सबै जनतालाई उत्तेजनामा ल्याउने काम मात्रै भइरहेछ है। विभिन्न जे गरेर पनि उत्तेजनामा ल्याउने काम, कहिले मार्ने योजना बनाएर उत्तेजनामा ल्याउने काम, कहिले झडप गरे जस्तो गरेर उत्तेजनामा ल्याउने काम, कहिले गाली गरे जस्तो गरेर उत्तेजनामा ल्याउने काम।
यो चिज होइन, यो
यो उत्तेजना उत्तेजना गरेर फेरि निर्वाचन पनि भान्ने योजना त भइरहेको छैन कतै।
तपाईँ के अरे रविको भाषण सुन्नुहुन्न?
हो।
उत्तेजनाभन्दा अर्को केही चिज छ? उसको के अरे अमरेशको भाषण सुन्नु भएन, अरूको भाषण सुन्नुहुन्न? सबैलाई निषेध गरेर हामीले कब्जा गर्ने अर्थ त त्यही लाग्छ नि। सबै चोर हुन्, हामी मात्रै सधैँ हो, हामीलाई दिएनौँ भने सिद्धिन्छ, हामी जसरी पनि आउँछौँ।
रविले त हिजो पनि भने त्यो मुद्दा रहेछ, उहाँ त अदालततिर जानुपर्ने रहेछ बहसमा, त्यस कारणले उम्मेदवारी दर्ता गराउन राति हालेको कारणले मलाई यसरी गरेको छ, तिमीहरूलाई बाँकी छोड्दिनँ म आएपछि तिमीहरूलाई जसरी हुन्छ यो पापको सजाय दिन्छु दिन्छु भनेर भन्नुभएको छ।
अनि ल रवि आए अरूलाई थुन्ने, ओली आए महेशले सबैलाई झुन्ड्याउने।
हो
यो त अब खुल्लम खुल्ला छ नि, यो त हामीले भनेको त होइन।
हो
यसलाई सह कसले दिएको छ? यो सरकारले दिएको छ। यो त रोक्नुपर्ने हो नि त।
हो
यसको विषयमा गृहमन्त्री किन बोल्दैन? यस विषयमा प्रधानमन्त्री किन बोल्दैन? त्यस कारणले आम जनतालाई के थाहा छ भने यो चुनाव, यो अहिले जुन राजनीति भयो, भदौ 23 गतेदेखिको जुन राजनीति भयो, त्यो 3 वर्ष 4 वर्ष पहिलेदेखिको प्लानिङ गरेर हामीलाई चाहिँ अब फसाएको रहेछ भन्ने कुरामा अब जनताले बुझ्ने कि नबुझ्ने त्यो अगर होइन भने पनि त्यतापट्टि शङ्का गयो नि त मान्छेलाई त।
अनि गृहमन्त्री ओमप्रकाश अर्यालले त मैले विष पिएर हिंसा रोकेँ भनेर उहाँ त गर्वले छाती फुलाइरहनु भएको छ अहिले।
त विष पिएकै छ त नि। यो षड्यन्त्रलाई सफल पार्नको लागि त विषय त खानु पर्यो, नेपालीलाई सिद्ध्याउनु पर्यो, अनि मात्रै षड्यन्त्र सफल हुन्छ नि त। अगर यो जस्तो किसिमको अहिले अभिव्यक्ति यिनीहरूको आइराखेको छ होइन, टप नेताबाट होइन, ओली बोल्नमा कम हुनुहुन्न होइन, ओलीले पनि भनिसकेको छ।
हो
अझ ओलीको भन्नुपर्ने सबै चिज त महेशले भनिराखेकै छ, हो कि होइन?
हो
अब जुन पार्टी अहिले सरकार आउँछ, म 2/3 लिएर आउँछु या बहुमत लिएर आउँछु भन्ने पार्टीको सभापति आफै म झुन्ड्याउँछु झुन्ड्याउँछु भनेर भन्छ, म पैसा वापस दिलाउँछु कसैले भन्दैन 75 लाख भन्छ, त्यसलाई झुन्ड्याउँछु, त्यो 75 लाख म पचाइदिन्छु भन्न खोजेको होइन।
हो हो
हामी त त्यसरी बुझ्छौँ नि त। त्यो 75 लाखले यिनीहरूलाई भोट दिन्छ, ती 75 लाख जुन बचतकर्ता छ, ल ओलीलाई झुन्ड्याइदियो, जीबीलाई झुन्ड्याइदियो, अर्कोलाई झुन्ड्याइदियो, अनि 75 लाखले चाहिँ पैसा पाए त त्यसमा सेयर कसले खाने भयो? नयाँ शासनमा जो जान्छ त्यसैले खाने भयो। किनभने यो 12 बुँदे हो। यो 12 बुँदेमा संविधान संशोधन गरिदिएर यस्ता यस्ता व्यक्तिलाई चाहिँ हामीले चाहिँ प्रधानमन्त्री होइन, भोलि राज संस्थामा राजै आयो भने पनि भ्रष्टाचार भएछ भने राजालाई पनि कानुनमा ल्याउने भन्ने अहिले संविधानमा संशोधन गरिदिएको भए र ऊ गरेको भए अहिले यहाँ दागी एउटा पनि क्यान्डिडेट लड्ने थिएन नि, कुनै पनि लड्ने थिएन। त्यो गरेकै छैन।
हो
75 लाख बचतकर्ताको पैसा दिनुपर्छ भनेर यही सरकारले एउटा अहिले निर्णय गरिदिएदेखि त र अनि त्यसलाई चाहिँ चुनावमा चाहिँ अनुमोदित गरिदिएको भए जुनसुकै सरकार आए पनि गर्न त कर लाग्थ्यो नि। त्यतापट्टि यिनीहरूको कुनै विचार छैन। त्यस कारणले यो चुनावमा राष्ट्रियता कहीँ पनि झल्किँदैन, राष्ट्रिय हित कहीँ पनि झल्किँदैन।
छैन।
खालि के हुन्छ भने मारकाट हुन्छ। अब मारकाट कसरी हुन्छ त्यसमा जाउँ है। यो चुनावमा बालेनहरूले जित्नको लागि उनीहरूले कसलाई चाहिँ उसको मेन टार्गेट हो भनेर भने यहाँ तीन किसिमको भोट छ।
बालेनको मेन टार्गेट त ओली होइन र?
म भन्दैछु नि, पहिले भोट नपाइकन टार्गेट ओलीलाई मात्रै सिद्ध्याएर त हुँदैन होला नि, 138 सिट त पुर्याउनु पर्छ होला नि भाइ।
हो
त्यति त मैले त भन्नु पर्दैन नि तपाईँलाई, तपाईँ पनि निकै सिनियर बुझ्ने भइसक्नु भएको छ नि।
हो।
त 138 पुर्याउनको लागि भोट कहाँ छ? भोट तीन किसिमको छ। यहाँ कट्टर कम्युनिस्ट भोट छ एउटा है, यहाँ कट्टर डेमोक्रेट भोट छ है, यहाँ मधेसी सेन्टिमेन्टको भोट छ है, यहाँ जातिगत सेन्टिमेन्टको भोट छ है।
हो।
यो तीन मधेसी र जाति एउटै कुरा भयो, एउटाले मधेसी जात भन्छ, एउटाले जनजाति जात भन्छ, त्यो बेग्लै कुरा, तर भोट त एउटै हो।
हो। जनजाति भन्छ।
यो तीन किसिमको भोट छ है।
हो।
अब यो भोटमा चाहिँ उसले के अरे बालेनहरूले कट्टर कम्युनिस्ट भोट त एउटा पनि पाउँदैन, एउटा पनि पाउँदैन है।
एउटा पनि पाउँदैन है।
त्यसैले त ओलीहरू ढुक्क छन् त है।
कट्टर कम्युनिस्ट भोट जम्मै ओलीलाई।
त्यो लास्टमा गएर अहिले तपाईँलाई थाहा छ कि छैन, ओली र प्रचण्डको हिजो राति कुरा भएको छ है। भोलि गएर सबै कम्युनिस्टहरू एकतिर हुन्छन् कट्टर। हुन त यहाँ 65% कङ्ग्रेस कम्युनिस्ट भन्छन्, तर 65% चाहिँ होइन,
कट्टर कम्युनिस्ट त 10-20% होला।
20% चाहिँ यहाँ कट्टर कम्युनिस्ट छ, 20% चाहिँ अघि 20% कट्टर कम्युनिस्ट भनेपछि हामी कहाँमा 1 करोड 97 लाख, 65% घर खस्दाखेरि पनि 1 करोड 27-28 लाख हुन्छ अघि।
छन् छन् छन्।
त्यो 20% हुँदाखेरि त्यो 22-23 लाख त त्यो नै छ है। 30-35% भोट कस्तो हुन्छ भने फ्लोटिङ भोट हुन्छ, आफ्नो स्वार्थ मात्रै हेर्छ या जित्नेपट्टि, त्यो पनि जित्नेपट्टि जाने एउटा स्वार्थ हुन्छ। त्यसैले त यत्रो यो भाइबर गरिराखेका छन् त, उसलाई डाउन गर्ने, यो गर्ने, त्यो गर्ने, त्यसैको लागि हो अघि।
तामझाम।
र त्यो बेचुवा भोट हुन्छ हेर्नुहोस् अघि। अब सधैँ भोट चाहिँ डेमोक्रेटिक भोट हुन्छ, त्यो चाहिँ बाँकी हुन्छ। भनेपछि 50% यहाँ डेमोक्रेट्सहरूको भोट छ है।
छ।
त्यो 50%मा कति लिन सक्छ बालेनले, कति घटाउन सक्छ कङ्ग्रेसको? कङ्ग्रेस र बालेन मात्रै हो यो भोटको लागि त, कम्युनिस्टलाई त जाँदैन त्यो भोट पनि। अब उसको सक्कली दुश्मन भनेको कङ्ग्रेस हो। कङ्ग्रेसलाई जति कम भोटमा झार्न सक्यो र त्यो भोट आफूतिर लान सक्यो, त्यति उसले कम त्यो फ्लोटिङ भोट किन्नुपर्छ या आफूतिर तान्नुपर्छ। त्यो हो यिनीहरूको चुनाव जित्ने तरिका हेर्नुहोस्। त्यसकारण सक्कली लडाइँ कङ्ग्रेसको क्यान्डिडेट र यो बालेनको क्यान्डिडेट, स्वतन्त्र पार्टीको क्यान्डिडेटसँग हुन्छ।
बालेन।
स्वतन्त्र पार्टीको क्यान्डिडेटले के गर्छ भनेदेखि जति भोट छ तपाईँलाई त्यसको 20% भन्दा बेसी उक्लिन दिँदैन, होइन। कङ्ग्रेसले के गर्छ भनेदेखि म्याक्सिमम् आफूतिर तान्न खोज्छ, त्यतातिर जान खोज्दैन। त्यस कारणले अहिले कङ्ग्रेसको पनि तपाईँले 165 जना जुन उम्मेदवारमा 135 जना त सबै नयाँ अनुहार छ, हो कि होइन?
नयाँ नयाँ चेहरा।
त्यसले बालेनलाई अप्ठ्यारो पर्छ नि। नयाँ चेहरा भइसकेपछि कम भोट उतापट्टि जान्छ।
जो रिसाका भोट यतैपट्टि रहन्छ, बाल शेरबहादुरसँग रिसाउने, अरूसँग रिसाउने भोट कङ्ग्रेसभित्रै रहन्छ, कङ्ग्रेस पनि जाँदैन, हो कि होइन? त त्यो गर्न सक्यो भने बालेनहरू जित्छ, होइन कङ्ग्रेसलाई सिद्ध्याउन सकेन भनेदेखि बालेनहरूले जित्ने चान्सेस कम छ। त्यो चाहिँ तपाईँहरूले ध्यान दिनुहोस्।
भनेपछि बालेनको चुनावी टक्कर ओलीसँग होइन कङ्ग्रेससँग हो।
डेमोक्रेसीसँग छ नि। अब डेमोक्रेसी सबैले बुझिसक्यो कि यो चाहिँ षड्यन्त्र हो भन्ने बुझिसक्यो। हेर्नुहोस्, अहिले अमेरिकाको नाम नलिने कुनै विश्लेषक छ?
छैन, छैन।
यो चिज त जुन दिन यो आन्दोलन भयो त्यो दिन तपाईँले मसँग त्यो 24 गते कुरा गर्दाखेरि ल अब परिवर्तन आयो भनेर भन्ने स्वागत गर्ने मान्छे म नै थिएँ नि त, होइन?
हो।
3 दिनपछि सुशीला प्रधानमन्त्री हुने बित्तिकै फेरि 12 बुँदे हाबी भयो है, ओली फेरि आउँछ बलियो भएर भन्ने मान्छे पनि म नै हो। यसमा अमेरिकाले खेल्यो है भनेर भन्ने मान्छे पनि म हो। त्यस बेलासम्म कसैको हिम्मत थिएन अमेरिकाको नाम लिन। अहिले अमेरिकाको नाम नलिने कुनै विश्लेषक भेट्नुहुन्छ तपाईँ?
छैन। भनेपछि के कङ्ग्रेसमा पनि त्यो अस्तिसम्म गगन थापाको विशेष महाधिवेशनलाई नस्वीकार्ने नेताहरू अहिले गगनले हस्ताक्षर गरेको टिकट चाहिँ स्वीकारिरहेछन्, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यसले केही फरक परेन, त्यसले केही फरक परेन।
फरक त किन परेन?
फरक होइन,
नेतृत्वमा विश्वास नहुने, टिकटमा विश्वास हुने?
तपाईँलाई त्यो कुरा होइन। कुरा के भयो भनेदेखि कङ्ग्रेसहरूले पनि बुझिसके कि हामीलाई नै सिद्ध्याउन खोजेको हो भन्ने अहिले मैले भर्खर भने नि त। त अहिले एकछिनलाई भनौँ, भोलि शेरबहादुरलाई नै बनाइदियो, के अरे सभापति मानिदियो भनेर भने पनि कङ्ग्रेसमा अहिलेको उस कङ्ग्रेसमा फुट आउँदैन, यो 165लाई नै जिताउँछ।
सभापति।
त्यसकारण मैले शेखरलाई भनेको थियो कि चुनाव नलड, होइन, तिमी कङ्ग्रेसलाई एक बनाउनपट्टि लाग, कङ्ग्रेसमाथि प्रहार हुँदैछ भनेर भनेको। अघि यो कङ्ग्रेसलाई फुटाउन खोजेको हो, त्यो क्लियर रहेछ। त्यो 165लाई झन् कङ्ग्रेसले लाई चाहिँ एकता झन् बलियो हुन्छ अगर शेरबहादुरलाई नै मानिदियो भनेदेखि। किन भनेदेखि अब फुट्न चाहिँ दिँदैन। अब कङ्ग्रेसले पनि बुझिसक्यो कि हाम्रो टक्कर भनेको बालेनसँग हो, एमालेसँग छैन। उनीहरूको
हिजो त्यो सुनिल शर्माले एउटा भन्दै गरेको भिडियो पनि भाइरल भइरहेको थियो, म रविको सबैभन्दा नजिकको मान्छे हुँ, रविले मलाई समर्थन गर्छ, मेरो क्षेत्रमा चाहिँ रविको घन्टी पार्टीलाई समानुपातिकमा चाहिँ हाल्छ, प्रत्यक्षमा चाहिँ मलाई जिताउँछ, मलाई समर्थन गर्छ घन्टीहरूले भन्दै थिए। त्यो साँच्चीकै वास्तवमै हो र त्यो कुरो?
यो षड्यन्त्रको जालोमा कहीँ सुनिल पनि परेको छ कि? त्यसो भए त्यो कुरा चाहिँ शेखरकोमा किन गर्दैन? के अरे उसलाई के अरे गगनलाई चाहिँ जिताउनु नि, उसको प्रधानमन्त्री त गगन हुन्छ होला नि।
हो।
त यस्तो गैर राजनीतिक गफ गर्ने कुरा, त्यसैले त यहाँ पोलिटिसियन भन्ने कोही छैन भनेको। कोही पैसाले, कोही बलले, कोही दादागिरीले भएका छन्। यहाँ पोलिटिसियन भनेको चिज यो तिनवटा चिज नबुझेका मान्छे छन्।
त्यो त सुनिल शर्मा पहिला रवि लामिछाने जेलमा हुँदाखेरि पनि भेट्न गइरहेका थिए, धाइरहेका थिए, रविमाथि अन्याय भयो भनेर भनिरहेको थिए। अब त्यो गुण तिर्ने बेला आछ रविले। साँच्चीकै सुनिल शर्माले भनेको जस्तै नै हुने पो हो कि त्यहाँनिर अब रविले उठाएको उम्मेदवारलाई एउटा बलिको बोको मात्रै बनाएको पो हो कि के हो?
होइन, रविको केही भन्न सकिँदैन। अघि भोलि गएर कङ्ग्रेसको भोट के अरे चाहियो सरकार बनाउन भनेपछि त सुनिल जस्तालाई त उसले हात लिइराख्नु पर्यो नि त, दुई चारजनालाई होइन, गगनलाई पनि। अब गगनलाई त अब अमरेशलाई त ऊ गर्न सक्दैन, सबैभन्दा अप्ठ्यारो त गगनको चुनाव क्षेत्रमा पर्छ नि। अघि
आखिर साँच्ची गगन किन गए सर्लाहीतिर, यत्रो सुरक्षित ठाउँ हुँदाहुँदै काठमाडौँमा?
त्यो यसरी गएको, उनीहरूको पनि स्टडी त छ नि त। त्यहाँ अस्ति 79को चुनावमा उसलाई के अरे अमरेशलाई टिकट दिएको थिएन होइन, शेरबहादुर ग्रुपले, र त्यहाँ अर्कोलाई दिएको थियो।
थिएन।
सेकेन्ड म्यान पनि कङ्ग्रेसकै थियो नि त, त्यहाँ एमालेको छैन, त्यो कङ्ग्रेसको गढ हो त्यो अघि। त्यो हेर्दाखेरि त जम्मा 1500 कि 1900 मात्रै जितेको छ उसले, अमरेशले।
अमरेशले।
उसको 2100 छ, 21,000 छ भने उसको 19,000 छ, 19,000 चान्स हुन्छ। भनेपछि त्यहाँ 40,000 भोट त डेमोक्रेट्सको रहेछ नि त, हो कि होइन?
हो।
त्यस कारणले उसले त्यो त्यसरी हेर्छ क्या, आफ्नो पकेट हुन्छ त्यो, त्यो हेरेर गएको।
अनि काठमाडौँ 4 भन्दा पनि सुरक्षित गगनको लागि सर्लाही होला र भने
काठमाडौँमा चाहिँ के थियो भनेदेखि यहाँ अलिकता
स्वतन्त्र पार्टीको लहर चलेर हो।
लहर मात्रै होइन, यहाँ क्यापिटल हो, यहाँ इन्फ्लुएन्स बेसी पर्छ, विदेशको पनि इन्फ्लुएन्स पर्छ, अरू तपाईँहरूको एजुकेटेड पर्सन्सहरूको पनि पर्छ। यो सबै चिजले गरिदिँदाखेरि उसलाई काठमाडौँ चाहिँ अप्ठ्यारो नै हो, होइन, अप्ठ्यारै थियो।
गगनको लागि अप्ठ्यारो थियो यसपालि काठमाडौँ।
उसले डरले नै गएको हो, त्यसमा कुनै दुई मत छैन।
गगन र अमरेश कुमारको टक्कर हुँदाखेरिमा त अब अमरेश कुमार सिंह पनि एक किसिमले भन्यो भने कट्टर जस्तो तरिकाले उत्रेका छन्, कट्टर बालेनको समर्थक भइरहेछन्। अझै बालेनले चुनाव जितेन या प्रधानमन्त्री बनेन भने आत्मदानै गर्छु भनिरहेको अवस्थामा भावनात्मक भोट पनि पाउँदैनन् अमरेशले यसपालि। त्यहाँ मधेस नै हो, मधेसको एउटा मधेसीकै छोरो हो, गगन त एउटा पहाडिया हो।
पाउँछन्, होइन होइन, तपाईँले देख्नु भएको छैन, मैले तपाईँलाई तीन किसिमका भोट छन् मैले भनिहालेँ अघि। त्यसैले त मधेसबाट सुरु गरेको हो नि त। मधेसको भोट यस्तो हो कि त्यो एन्टी इन्डियन जान सक्दैन त्यहाँका जनताले, किनभने जतिसुकै भने पनि उनीहरूको दैनिकी बोर्डर पारी र वारीमै छ र उनीहरू इन्डियन भारतको दुश्मन चाहिँ होइन है, तर उनीहरू नेपाली चाहिँ पक्का हो। भारतहरूले त्यहाँ थिचोमिचो गर्यो भने त्यसको चाहिँ उनीहरू विरोध गर्छ।
मधेस के हो भन्ने कुरो अमरेश कुमार सिंहले जति बुझेको छन् त्यति गगनले बुझेको छैनन् नि।
छैन छैन,
त्यस कारणले अमरेशलाई जित्न त गाह्रो छ गगनलाई यसपालि।
होइन, यो मधेसे पहाडेको लहर चल्छ, त्यसले स्वतन्त्र पार्टीलाई पहाडी इलाकामा, अझ पश्चिमतिर त र पूर्वको पहाडी इलाकामा ठुलो धक्का पर्छ, ठुलो धक्का पर्छ अगर पहाडी मधेसीको कुरा उठ्यो भने।
स्वतन्त्र पार्टीलाई झन् पहाडमा र पूर्वमा चाहिँ असर पर्ने।
पहाड र पूर्वमा असर पर्छ।
पहाड र पूर्वको लागि रवि लामिछाने छँदैछन् नि।
को
अब मधेसीको छोरो बालेन भए पनि पहाडियाको छोरो रवि लामिछाने छन्।
त्यो रवि लामिछाने त बाहुन हो नि त,
जनजातिको भोट पाउँदैन भन्नु खोज्नु भएको।
हो त नि, त्यो जनजातिको पाउँदैन। पश्चिमको यसपालि स्वतन्त्र पार्टीलाई निकै गाह्रो छ। किन गाह्रो छ भने पश्चिमका हस्तीहरू यसपालि चुनाव लडेका छैन, त्यसको असर पश्चिममा नेपालीहरूको एउटा खास गुण छ, हेर्नुहोस्, उनीहरू पश्चिम भनेपछि एकजुट भइहाल्छ
भइहाल्छन् हो।
अघि, त्यो भोट स्वतन्त्र पार्टीलाई जाँदैन होइन। किन भन्नुहुन्छ भनेदेखि शेरबहादुर रमेश लेखक उसलाई टिकट नपाउँदाखेरि त गगनहरूको पुतलै जलाए है, त्यसको असर पर्छ।
गगनको पुतलै जल्यो।
पश्चिममा चाहिँ आफ्नो क्षेत्रको हिसाबले भोट हाल्छन्, उनीहरू एक हुन्छन्। त्यसको एउटा कारण के हो भने पश्चिम चाहिँ पहिलेदेखि नै राणा टाइमदेखि नै अवहेलित ठाउँ हो क्या, त्यति विकास नभएको ठाउँ हो त्यो।
हो।
त्यस कारणले उनीहरू के सोच्छन्, जस्तो अहिले कर्णालीवाला चाहिँ हामीलाई चाहिँ ध्यान दिएन सेन्टरले भन्छ नि, पश्चिमाहरूको त्यो हो। म आजभन्दा 60-70 वर्ष पहिले पढ्दाखेरि होइन, 60-65 वर्ष पहिले म बनारसमा पढ्दाखेरि पश्चिमका नेपाली आउँदाखेरि हामी मद्दत गर्न खोज्थ्यौँ उनीहरूलाई, किनभने त्यहाँ इन्डियनहरूले ठग्छ भनेर होइन, या हेप्छ भनेर हामी त त्यहीँ अब वर्षौँ बसिसकेको मान्छे, अनि तिनीहरूलाई बोलाउँथ्यौँ है, उनीहरूको बोली पनि नबुझ्ने हामी त है, उनीहरू पश्चिमा बोली बोल्ने, अनि बोलाउँदाखेरि पनि उनीहरू डराउँथे हामीसँग, बरु इन्डियनलाई पत्याउँथे, हामीलाई पत्याउँदैनथे।
हो। अह। हो।
त्यो अझैसम्म पनि छ, त्यो फिलिङ छ।
छ।
त्यस कारण यहाँ धेरै चिज छ। यो त्यसमाथि अहिले विदेशीहरूले नाङ्गो खेल खेलेको छ। हेर्नु है, अहिले तपाईँहरूलाई म भनौँ, अस्ति युएईको राष्ट्रपति दिल्ली 2 घन्टाको लागि आयो, जम्मा 2 घन्टा उसको स्टेट भिजिट। दुनियाँमा यति छोटो स्टेट भिजिट कसैको भएको छैन है। त्यसले एउटा खलबली हुँदैछ भनेर भारतीय प्रेसमा त्यसको खुब चर्चा भयो अघि। त्यसको हिजो मात्रै EU भनेको युरोपियन युनियन अघि को अहिले चिफ आउँदैछ दिल्ली र उसले फ्री ट्रेड एग्रिमेन्ट गर्दैछ, अमेरिकालाई छोड्दैछ, फ्री ट्रेड भारतसँग गर्दैछ। र 70वटा यो डेमोक्रेटिक कन्ट्रिजहरूको नेताहरूको मिटिङ हुँदैछ अहिले दिल्लीमा केही दिनपछि। यो सबै यो ट्रम्पको बौलापनले गरिदिँदाखेरि अब उनीहरू पनि युरोप पनि के भयो भनेदेखि ट्रम्पसँग लाग्यो भने हामी डुब्ने रहेछौँ भनेर यतापट्टि आउन थाले। अब एकैचोटि यिनीहरूले रसियासँग र चाइनासँग अलिकति हात अगाडि बढाएको छ, तर भारत भनेको के हो भने डेमोक्रेटिक कन्ट्री हो। डेमोक्रेटिक कन्ट्री भएको हुनाले मोदीलाई पत्याएको छ। यस्तो अवस्थामा नेपालमा यहाँ भद्रगोल हुन दिन्छ? सबैभन्दा सोच्नुपर्ने कुरा यो छ। त्यसकारण मलाई लाग्छ यो एक हप्तापछि EUको चाहिँ एग्रिमेन्ट गर्छ, फ्री ट्रेड गर्छ। त्यो 70वटा यो के अरे डेमोक्रेटिक कन्ट्रीहरूको चाहिँ त्यहाँ मिटिङ भइसकेपछि अनि यिनीहरू मोदी दह्रो भएर अनि यहाँ केही गर्छ। त्यस कारणले यो 15 दिन राखेको पनि हुनुपर्छ एक। अर्को चिज त्यसपछि यो गौरी बहादुरको
रिपोर्ट पनि
रिपोर्ट सरकारले आलटाल गर्यो भनेदेखि गौरी बहादुरबाटै प्रकाशित गर्दिन गर्यो भने गौरी बहादुरलाई को ज्यानमा खतरा छ, किनभने यिनीहरू जे पनि गर्न सक्छन्। 24 गते त देखिहाल्नुभयो तपाईँहरूले, हामीले देखेकै छ होइन। त्यो तपाईँहरूको क्यामेरामा आउँछ र त्यही बहानामा यो चुनाव नभएर एउटा राष्ट्रिय सहमतिको एउटा वातावरण बन्ला, त्यसमा सर्वपक्षीय होला। यसमा तपाईँहरूले दुर्गालाई सानो खेलाडी नसम्झिनु होला है। दुर्गालाई त्यति वास्ता नगर्नु, दुर्गालाई तपाईँहरू फलो गर्नुहोस् मेरो विचारमा है। उसले भनेका कुरामा केही न केही तथ्य छ होइन, त्यो तथ्यको आधारले पनि असर पर्छ। त्यसको एउटा प्रमाण आज समातिनु भोलि छोडिनु त्यो हो। त्यसले के देखाउँछ भने दुर्गालाई उसले हिजै भनेको छ नि, मलाई त दिन्छन्, मैले तपाईँलाई भनिहालेँ नि, दुर्गाकामा पुऱ्याउँछन् यस्ता भिडियोहरू, यस्ता जानकारी डाटाहरू पुऱ्याइदिएको हुन्छ। त्यो चाहिँ हिजो उसले स्वीकारेको छ, मलाई अरूले पठाइदिएको हो, त्यो जेन्युन हो भनेर पठाइदिएको, मैले त्यही देखाइदिएको। अब त्यो जेन्युन हो कि होइन तिमीहरू छानबिन गर भनेर ऊ त पन्चिसक्यो नि त। अब त्यही कुरा त म भन्दै थिएँ, हो कि होइन कुरा? यो कुरा यस्तो।
हस् त, समय समाप्तको लागि धेरै धन्यवाद।